Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी मानवीय संवेदनासँग जोडिएको विषयमा केन्द्रित छौं। सँगै राज्यले ध्यान पुर्याउन नसकेको एउटा मार्मिक पक्षलाई उजागर गर्दैछौं। भूकम्पमा ज्यान गुमाएका अधिकांश व्यक्तिको परिवारले दाह संस्कार गरिसकेका छन्। उचित दाह संस्कार पाउनु व्यक्तिको मरणोपरान्त अधिकार हो। आफन्तको उचित दाह संस्कार गर्न पाउनु जीवित जनको हक हो। भूकम्प गएको झण्डै 3 महिना हुन थालेको छ। भूकम्पमा ज्यान गुमाएका झण्डै 3 दर्जन व्यक्तिको शव अहिले पनि दाह संस्कारको पर्खाइमा शिक्षण अस्पतालमा थन्किएका छन्। अकालमा ज्यान गुमाएका उनीहरूको शव बुझ्न कोही आफन्त आएका छैनन्। अस्पताल प्रशासनले पनि मृतकको सद्गति राम्रो गरी होस् भन्नलाई सकेसम्म परिवारजनलाई नै शव बुझाउने प्रयास गरिरहेको छ। तर अस्पताल र प्रहरी प्रशासनको प्रयास सफल हुन सकिरहेको छैन। यो हेर्नुहोस्।
शव नम्बर 1 भेटिएको स्थान बुटवल गेस्ट हाउस गोङ्गबु, अन्दाजी 35 देखि 40 वर्षको पुरुष। शव नम्बर 2 भेटिएको स्थान काठमाडौँ, अन्दाजी 23-24 वर्षको पुरुष, रक्तकाली उच्च माविको लोगो भएको निलो रङको स्वेटर लगाएको। शव नम्बर 3 भेटिएको स्थान Hilton guest house Gongbu Kathmandu, अन्दाजी 20 देखि 22 वर्षको पुरुष। शव नम्बर 4 भेटिएको स्थान गोङ्गबु काठमाडौँ, अन्दाजी 20 देखि 25 वर्षको महिला, गाढा निलोमा सेतो बुट्टा तथा एप्पलको लोगो भएको पाइजामा सेट, गुलाबी टी-सर्ट र निलो हाफ प्यान्ट लगाएको। यी यस्तै विवरण भएका 34वटा शव अहिले त्रिवी शिक्षण अस्पतालको शवगृहमा राखिएको छ। यी शवहरू वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पमा परी ज्यान गुमाएकाहरूको हो। भूकम्पका कारण थुप्रैले आफन्त गुमाए, कतिपयले आफन्तहरूको सास पाए, कतिपयले लास मात्रै। अब सास पाउने आश लगभग सकिएको छ, तर शिक्षण अस्पताल महाराजगञ्जमा केही यस्ता शवहरू राखिएका छन् जसको पहिचान हुन सकेको छैन। आफन्त पनि सम्पर्कमा आएका छैनन्। काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालको शवगृहसँगै नेपाल प्रहरीको शव व्यवस्थापन डेस्क छ। डेस्कसँगैको भित्तामा केही व्यक्तिहरूको विवरण सहित शवको फोटो राखिएको छ। फोटोमा देखिएकाहरूको शव भित्रको फ्रिजमा राखिएको छ। शनाखत हुन नसकेका यी शवहरूको फोटोग्राफ, औँठा छाप, डिएनए लगायतका अभिलेखीकरण गरी शवगृहमा राखिएको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि प्रहरी यसरी नै फोटोसहित बसिरहेका छन्। अस्पतालको तथ्याङ्क अनुसार अहिले यो फ्रिजमा करिब 34वटा सग्ला शव तथा झन्डै त्यति नै मान्छेका अङ्गहरू राखिएको छ। ती सबै अङ्ग र शवहरू भूकम्पमा ज्यान गुमाउनेहरूको हो। प्रहरीले आफन्तहरूलाई शव पहिचान गर्न सजिलो होस् भनेर साथमा रहेका सामग्रीहरू सुरक्षित साथ राखेको छ। शवहरू शिक्षण अस्पतालमै छन् भन्ने सूचना नपाएर पनि आफन्तहरूले शव बुझ्न नआएको हुन सक्ने प्रहरीको बुझाइ छ।
यहाँ जनरली चाहिँ हामीले चाहिँ यसको चाहिँ जति पनि यहाँ राज्यभरिबाट लासहरू आउँछ यसलाई चाहिँ हामीले चाहिँ यहाँ पोस्टमार्टम र चाहिँ वैज्ञानिक परीक्षणको निमित्त यहाँ चाहिँ सङ्कलन गरेर शवहरू राख्छौँ। त्यसपछि हाम्रो चाहिँ एक्सपर्ट टोलीहरू छ, डिएनए प्रोफाइलिङ टोली छ, यहाँको चाहिँ फरेन्सिक डक्टरहरूको टोली छ, हाम्रो टोली छ। हामीले डकुमेन्टेसनको पार्ट गर्छौँ भने फरेन्सिक टोलीले चाहिँ पोस्टमार्टम गर्छ। त्यसरी चाहिँ वैज्ञानिक विधि विज्ञान प्रयोगशालाको हाम्रो चाहिँ फरेन्सिक ल्याबको टोली छ, उसले डिएनए सङ्कलन, फिङ्गरप्रिन्ट जस्ता कार्यहरू गर्छ।
उहाँहरूको आफन्तहरू यहाँ समन्वय गर्न आएको अवस्थामा सर्वप्रथम हामीले चाहिँ लासहरूको जुन फोटोहरू खिचेको छ, त्यसको चाहिँ हुलियाहरू छ, त्यसबारे चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसबाट उहाँहरू अलिकति आश्वस्त हुनुभयो भने हामीसँग ल्यापटपमा उहाँहरूको चाहिँ लासहरूको चाहिँ विभिन्न फोटोहरू छ, त्यो फोटोहरू उहाँहरूलाई चाहिँ आइडेन्टिफिकेसन प्रयोजनका निमित्त देखाउँछौँ। त्यसबाट पनि अलिकति क्लियर भएन भने हामीले चाहिँ त्यो शवहरू प्राप्त भएको अवस्थामा उसले लगाएका लुगाहरू धोई पखालिकन चाहिँ सुरक्षित साथ चाहिँ प्याकिङ गरेर राखिरहेछौँ, त्यो लुगाहरू देखाउँछौँ। लासबाट चाहिँ बरामद भएका चाहिँ एसिस्टहरू, उसका चाहिँ चिजबिजहरू, सरसामानहरू छ, त्यो पनि हामीले सुरक्षित साथ प्याकिङ गरेर राखिरहेछौँ, त्यो उहाँहरूलाई देखाउँछौँ। देखाइसकेपछि आदि इत्यादि कुराबाट उहाँहरूलाई चाहिँ यो हाम्रै यो भनेर चाहिँ कतिपय अवस्थामा त्यसरी पनि शनाखत भएको अवस्था छ। कतिपय लासको हकमा हामीले चाहिँ फिङ्गरप्रिन्टलाई आधार मानेर लाससँग उठाएको फिङ्गरप्रिन्ट र चाहिँ पीडितले चाहिँ यो हाम्रै लास हो भनेर चाहिँ विभिन्न प्रमाणहरूको आधारमा, जस्तो चाहिँ तपाईँको नागरिकता, तमसुक आदि इत्यादिमा भएका फिङ्गरप्रिन्ट, त्यो दुइटालाई ट्याली गरेर पनि शनाखत गराएर पठाएको अवस्था छ। त्यसै चाहिँ विदेशीहरूको हकमा चाहिँ एन्टिमोर्टम डाटा र डेन्टल चार्टको आधारमा पनि शनाखत गरेर लासहरू चाहिँ बुझाउने क्रम चाहिँ जारी छ। यो भूकम्पमा हराइरहेका चाहिँ जति पनि व्यक्तिहरू अहिले चाहिँ बेवारिस अवस्थामा शवको रूपमा अथवा चाहिँ बडी पार्ट्सका रूपमा यहाँनिर चाहिँ रहेका छन्, त्यो समुचित व्यक्तिहरूलाई चाहिँ यथेष्ट सूचना प्राप्त नभएर पनि चाहिँ नआएका हुन् कि, त्यो एउटा चाहिँ विडम्बनाको विषय चाहिँ रहेको।
प्रहरीले शिक्षण अस्पतालमा राखिएका करिब 361वटा शवहरू आफन्तलाई बुझाइसकेको छ। बाँकी रहेका शवहरू लिन आफन्त नआए कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको प्रहरीले बताएको छ।
व्यवस्थापनको लागि चाहिँ सकेसम्म चाहिँ पीडितको आफन्तहरूले निजको मृतक शवलाई चाहिँ बुझुन् भन्नको लागि यथाशक्य जतिसम्म चाहिँ होल्ड गर्न सकिन्छ हामीले चाहिँ त्यसलाई सुरक्षित चाहिँ यहाँ राखेको अवस्था छ। भोलिका दिनमा चाहिँ रेगुलर चाहिँ यो केसहरू यहाँ आइराख्ने भएको हुनाले, पोस्टमार्टमका केसहरू आइराख्ने भएको हुनाले अब अलिकति चाहिँ भण्डारण गर्न यहाँ सुरक्षित साथ राख्न चाहिँ समस्या पऱ्यो भने त्यसको हकमा जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ यो एउटा चाहिँ सब व्यवस्थापन गर्नको निमित्त चाहिँ मानिटरिङको कार्य भइरहेछ र स्थान चाहिँ खोजी भइरहेछ, कहाँनिर चाहिँ यसलाई सुरक्षित साथ ट्यागिङ गरेर चाहिँ दफन गर्ने। भोलिका दिनमा चाहिँ निजका आफन्तहरूले सप्रमाण चाहिँ जैविक पहिचानको निमित्त आएको अवस्थामा चाहिँ सुरक्षित साथ चाहिँ उहाँहरूको शवलाई चाहिँ हस्तान्तरण गर्नको लागि सहज होस् भन्नको लागि अब मजकुर कार्यालय मार्फत पनि समन्वय भइरहेछ र यसबारे चाहिँ जिल्ला प्रशासनसँग पनि हाम्रो चाहिँ समन्वय र सहकार्य चाहिँ भइरहेको अवस्था।
शिक्षण अस्पतालमा राखिएका शव अधिकांश काठमाडौँका विभिन्न स्थानमा पुरिएको अवस्थामा भेटिएका हुन्। त्यस्तै लाङटाङ रसुवाबाट ल्याइएको अन्दाजी 35-36 वर्षको पुरुषको शव समेत यहाँ राखिएको छ। लाङटाङ रसुवाबाटै ल्याइएको एकजना विदेशी महिलाको समेत शव यहीँ नै राखिएको छ। शिक्षण अस्पताल महाराजगञ्जमा राखिएका कतिपय शवहरू क्षत विक्षत अवस्थामा छन्। पहिचान गर्न समेत मुस्किल पर्ने ती शवहरू आफन्त आएको खण्डमा वैज्ञानिक परीक्षण नै गर्नुपर्ने प्रहरीको भनाइ छ।
अब अहिले आएर चाहिँ समस्या भनेको चाहिँ कतिपय चाहिँ जुन रहेका शवहरू छन्, अब त्यो शव चाहिँ क्षतविक्षत अवस्थामा छ, पहिचान हुन गाह्रो छ। अब त्यसको लागि वैज्ञानिक परीक्षणमै जानुपर्ने हुन्छ। डिएनए प्रोफाइलिङका कुरा गर्न खोजेँ मैले, त्यसको लागि अहिले हाम्रो चाहिँ केन्द्रीय विधि विज्ञान प्रयोगशालाले स्याम्पलहरू उठाएर प्रोफाइलिङ चाहिँ गर्ने कार्य भइरहेछ। निकट भविष्यमा अब कसैको कुनै मान्छे हराछ भने उहाँहरू पक्कै पनि यहाँ क्लेम गर्न आउनुहुन्छ अथवा प्रहरी कार्यालय सम्पर्कमा आएको अवस्थामा हामीले चाहिँ उहाँहरूको चाहिँ यदि उहाँहरूको आफ्नो मान्छे हराछ र उहाँलाई लाग्छ कि यो डेड बडी हाम्रो नै हो भन्ने चाहिँ उहाँलाई आशंका लाग्छ र उहाँले चाहिँ प्रोफाइलको निमित्त चाहिँ आफ्नो चाहिँ डिएनए चाहिँ काउन्टर स्याम्पल दिनुभयो भने त्यसरी भविष्यमा चाहिँ ट्याली गराएर पनि त्यो बुझाउन सक्ने अवस्था चाहिँ देखिन्छ। अब यो निकै खर्चिलो महँगो छ, अलिकति समय लाग्छ, त्यो चाहिँ एउटा समस्या रहेको छ।
आफन्तले सूचना पाएर शव बुझ्न आउन भन्नका लागि प्रहरीले आफ्नो वेबसाइटमा समेत सम्पूर्ण विवरण राखेको छ। प्रहरीले अस्पतालमा राखिएका बेवारिसे शवको पहिचानको लागि पटक पटक विभिन्न माध्यमबाट सूचना दिइसकेको छ, तर सूचना सम्बन्धित परिवारसम्म पुग्न सकिरहेको छैन।
हालसम्म हामीले चाहिँ 361वटा लासहरू चाहिँ शनाखत गरेर चाहिँ यहाँबाट बुझाइसकेका छन् यसको आफन्तहरूलाई र रिमेन डेड बडीको हकमा चाहिँ हामीसँग अहिले बडी पार्ट्सहरू केही चाहिँ नरकङ्काल, केही चाहिँ सिँगै बडीहरू छ, त्यो बुझाउने प्रयोजनका लागि चाहिँ अहिले चाहिँ प्रक्रियामा रहेको छ। यसका लागि हामीले नेपाल पुलिसको वेबसाइटमा पनि यो इन्फर्मेसनहरू राखिदिएका छौँ। यसरी टिचिङ हस्पिटलमा डेड बडी म्यानेजमेन्ट एउटा चाहिँ डेस्क खडा भएको छ। यो डेस्कले चाहिँ डेड बडी म्यानेजमेन्ट सम्बन्धी कार्य गरिरहेको छ। यदि कसैको मान्छे हराछ भने कृपया चाहिँ त्यहाँ गएर हेरौँ, समन्वय गरौँ भन्ने सूचना चाहिँ सम्पूर्ण प्रहरी निकाय मार्फत चाहिँ सम्प्रेषण गरेको अवस्था छ।
शिक्षण अस्पतालमा बेवारिसे बनेर रहेका यी शवहरूका पनि कोही न कोही आफन्त त होलान्, तर न त प्रहरीले आफन्तसम्म पहुँच पुर्याउन सकेको छ, न त आफन्त नै खोज्न आएका छन्। यसले गर्दा शव व्यवस्थापनमा समस्या थपिँदै गएको छ।
मान्छेको अन्तिम इच्छा मृत्युसँग जोडिएको हुन्छ। राम्रो मरण होस्, विधिपूर्वक दाह संस्कार होस्, तर शिक्षण अस्पतालमा बेवारिसे शवका रूपमा थन्किएकाहरूले न त राम्रो मरण पाए न त दाह संस्कार नै। यो भन्दा ठूलो विडम्बना के हुन सक्छ? पक्कै पनि परिवार र आफन्तले जानी जानी शव बुझ्न नगएका होइनन्। यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा। तर जानकारी नभएर पनि परिवारजन अस्पतालको सम्पर्कमा नपुगेका हुन सक्छन्। यही कारण हामी यो सामग्री प्रस्तुत गरिरहेका छौँ। अर्कोतर्फ भूकम्पले राज्यको क्षमताका कैयौं पक्षमा प्रश्न उठाइदिएको छ। त्यस्तै एउटा पक्ष हो शव राख्ने क्षमताको। अहिले पनि हामीसँग व्यवस्थित हिसाबले धेरै शव धेरै दिनसम्म राख्न सक्ने क्षमता छैन। एकैपटक दर्जनौं शव राख्नु पर्दा भन्ने कल्पना नगरिएको हुन सक्छ। भूकम्पले यो अकल्पनीय सन्दर्भलाई पनि सोच्नै पर्ने विषय बनाइदिएको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ शवले निम्त्याएको शास्तिको बारेमा। मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमरेको सहर पनि हुँदैन। भूकम्पमा धेरै कलकलाउँदा व्यक्तिको ज्यान गयो। ज्यान त गयो गयो, दाह संस्कार समेत हुन सकेन दर्जनौं व्यक्तिको। राज्यले न त आफन्तको पहिचान गर्न सकेको छ, न त आफन्त नै सब बुझ्न पुगेका छन्। त्यसैले बेवारिसे छन् झण्डै 3 दर्जन शव। एकातिर मान्छेले मरेपछि पनि मेटिन पाएको छैन, अर्कोतर्फ तिनै शवका कारण थप समस्या बल्झिएको छ। यो हेर्नुहोस्।
भूकम्पपछि अस्पताल घाइते र शवले भरिभराउ थिए। शिक्षण अस्पताल झनै व्यस्त रह्यो। विभिन्न स्थानबाट ल्याइएका घाइतेहरूको संख्या अस्पतालको क्षमताभन्दा बढी भएकाले अस्पताल परिसरमै राखेर उपचार गरिएको थियो। अस्पतालमा विभिन्न स्थानबाट शवको ओहिरो लाग्यो। अस्पतालको क्षमताभन्दा बढी थिए शव। शव गृहमा शव राख्ने ठाउँ थिएन। मानवीय समवेदना समेत सम्हाल्न गाह्रो हुने परिस्थिति निम्तियो। शव पनि अस्पताल परिसरमै राख्न अस्पताल बाध्य थियो। शिक्षण अस्पताल महाराजगञ्जमा रहेको शव व्यवस्थापन शाखाले अहिलेसम्म 361वटा शव शनाखत गरेर आफन्तलाई बुझाइसकेको छ। अझै पनि 34वटा शव शनाखत हुन बाँकी नै छ। आफन्तहरू बुझ्न नआएका कारण अस्पतालको शव गृहमै अहिले पनि झन्डै 3 दर्जन शव त्यसै थन्किएका छन्। विनाशकारी भूकम्प गएको 2 महिनाभन्दा बढी भइसकेको छ। 2 महिनादेखि शवहरू यहीँ नै राखिएको छ। बेवारिसे शवहरू राख्नु परेका कारण अस्पताललाई दिन प्रतिदिन समस्या बढ्दो छ। एकातिर पहिलेदेखि नै शव थन्किएका छन्। नयाँ शव कहीँबाट आइहाले कहाँ राख्ने अस्पताल प्रशासन बिलख बन्दमा छ। वैशाख 12 गतेसम्म शिक्षण अस्पतालमा 20वटा शव राख्न सकिने 6वटा मात्र फ्रिज थिए। भूकम्पपछि शवको मात्रा बढ्दै गए, फ्रिज समेत बिग्रिन थाले। ठाउँ नभएर अस्पतालले आइसको भरमा शव सुरक्षित गर्ने प्रयास गरेको थियो। शव राख्ने ठाउँ नभएर अस्पताल परिसरमै छरपष्ट भएपछि विभिन्न देशका दाताहरूले 48वटा शव राख्न सकिने भ्यान उपलब्ध गराएका छन्। तिनै भ्यानबाट शिक्षण अस्पतालले काम चलाइरहेको छ।
भूकम्प जान साथै 2-3 दिन चाहिँ हामीलाई 2-3 दिनभन्दा पनि धेरै हामीलाई चाहिँ निकै गाह्रो भयो। हामी कहाँ राख्नु सक्ने सब राख्नु सक्ने फ्रिजको सङ्ख्या 6वटामा 20वटा राख्नु सक्थ्यौँ हामीले, र तिनीहरू पनि लास राख्ने क्रममा लासहरू आउने क्रममा बिग्रिँदै गयो। हामीलाई निकै गाह्रो भएको थियो। 2-3 दिन चाहिँ बाहिर यो कलेजको बाहिरै उसमा राखेर आइस राखेर फ्रिजहरू प्रिजर्भ गर्ने कोसिस गऱ्यौँ, तर त्यसले त्यति राम्रो भएन। त्यति बेलाको त्यो हाम्रो समस्या देखेर, समस्या थाहा पाएर International Committee of Red Cross, International Federation of Red Cross र जापानिज रेड क्रस र हाम्रो नेपाल रेड क्रस सोसाइटीले उहाँहरूले हामीलाई एउटा मर्चुरी च्याम्बर उपलब्ध गराइदिनु भएको छ। त्यो हामीले युज गर्न सुरु गरिसक्यौँ र अहिले त्यसभित्र हामीले भूकम्पबाट आएको सबै लासहरू त्यहाँ राखेका छौँ। अहिले हामीसँग 30वटा जति सग्लो लासहरू होला र त्यत्तिकै मात्रामा बडी पार्ट्सहरू छ।
आवश्यक पूर्वाधार नभएर समस्या बेहोर्नु परेको भूकम्पपछि मात्रै होइन। शिक्षण अस्पतालको शवगृहमा 20 शव क्षमताको फ्रिज भए पनि कहिलेकाहीँ 30वटासम्म शव पुग्थ्यो। अहिले पनि समस्या उही छ। 34वटा बेवारिसी शव रहेकाले अन्य शव राख्नका लागि समस्या दिन प्रतिदिन बढ्दैछ। बेवारिसे शवहरूलाई के गर्ने भन्ने विषयमा अन्यल कायमै छ।
सब कहिलेसम्म राख्ने भन्ने चाहिँ यो हामीले भन्दा पनि सब व्यवस्थापन समिति भन्ने छ, उहाँले निर्णय गर्ने कुरा हो। उहाँहरूलाई हामीले हामीसँग ठाउँ छैन भनेर भनिसकेका छौँ। अब त्यो उहाँहरूले कहिले डिस्पोज गर्ने भनेर उहाँहरूले डिसाइड गर्नुहुन्छ। केही गरेर लासको नम्बरहरू धेरै आउनु थाल्यो, हामीले राख्ने भन्दा धेरै आउनु थाल्यो भने लासहरू कुहिएर जानु सक्छ, जुन आँखाले हेरेर चिनिनु सकिने हो त्यो अवस्था नआउनु सक्छ, दुर्गन्ध हुनसक्छ वरपर, र लास परिवारलाई दिँदाखेरि पनि अलिकति गाह्रो हुन्छ।
शिक्षण अस्पतालसँगै देशैभरका अस्पतालहरूमा आवश्यक मात्रामा शवगृह नभएका कारण पनि यस्ता समस्या बल्झिने गरेका छन्। शिक्षण अस्पताल महाराजगञ्जमा अन्तर्राष्ट्रिय रेडक्रस कमिटीले 150 शव क्षमताको शवगृह बनाउने चर्चा चलेको धेरै भइसक्यो, तर शवगृह कहिले बन्छ उत्तर छैन।
पहिला पनि यो मर्चुरी च्याम्बर नआउनुभन्दा अगाडि पनि हामीलाई समस्या थियो। हामीसँग बेवारिस लासहरूको थुप्रो हुन्थ्यो। मैले भने हामीसँग 20वटा लास राख्ने क्यापेसिटी थियो, तर कहिलेकाहीँ हामीले 30वटा 35वटा समेत कोचेर राख्नुपर्ने स्थिति थियो र अहिले अलिकति सजिलो भएको छ, तर यतिले मात्रै हामीलाई पुग्दैन। अब अर्को के छ भनेपछि उहाँहरूले नै रेड क्रस सोसाइटीले नै इन्टरनेसनल कमिटी अफ रेड क्रसबाट हामीलाई एउटा कोल्ड रुम बनाइदिने हुनुभएको छ। हामीसँग स्पेस छ, त्यो कोल्ड रुम बनाइदिने प्रक्रिया सुरु भइसकेको छ र त्यो कोल्ड रुम बन्यो भने हामीले कुनै पनि बेलामा 150वटा जति लास सुरक्षितसँग राख्न सक्छौँ। तर यतिले पुग्दैन। यो पोलिसी मेकर्सहरूले अहिलेको विपदबाट पाठ सिक्नुपर्छ र यहाँ मात्रै होइन अरू ठाउँमा पनि यसरी लास भण्डारण गर्नु सकिने यस्तो कोल्ड च्याम्बरहरू बनाउनु अति नै जरुरी छ।
शिक्षण अस्पताल जस्तै धेरै अस्पतालले विपदको समयमा जेनतेन सेवा दिएर गर्जो टारेका छन्, तर अब भने व्यवस्थापनका बारेमा सोच्नै पर्ने सरकारवालाहरूको भनाइ छ। देशैभरिका अस्पतालहरूमा शव राख्ने फ्रिजको व्यवस्था तत्काल गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
जिम्मेवार निकायहरूलाई त्यही भन्नु छ, मैले जुन भने यहाँ मात्रै होइन, जति हामीसँग स्पेस छ त्यो स्पेसले पुग्दैन र भविष्यमा केही गरी यस्तो विपत्ति आइलाग्यो भने अहिलेको जस्तो व्यवस्था नहोस् र अहिलेदेखि नै सोचेर सबै ठाउँमा यस्तो लास भण्डारण गर्नु सक्ने कोल्ड च्याम्बरहरू चाहिँ बनाइनुपर्छ। त्यो चाहिँ तुरुन्तै सम्बन्धित निकायले ध्यान पुर्याउनुपर्छ।
भूकम्पमा ज्यान गुमाएका तर आफन्त सम्पर्कमा नआएका व्यक्तिका शवका कारण शिक्षण अस्पतालको बेचैनी बढेको छ। मूल्य, मान्यता र संस्कृतिलाई सम्मान गर्दै सकेसम्म परिवार वा आफन्तजनलाई नै शव बुझाउने प्रयासमा अस्पताल प्रशासन र प्रहरीको प्रयास छ। अर्कोतर्फ शवको व्यवस्थापन नगर्दासम्म नयाँ शव राख्ने ठाउँको अभाव खड्किएको छ। शवको व्यवस्थापन कसरी गर्ने अस्पताल र प्रहरी अन्यलमा छ।
उचित दाह संस्कार पाउनु हरेक व्यक्तिको मृत्युपछिको शाश्वत अधिकार हो। यो अधिकारबाट वञ्चित छन् भूकम्पमा मारिएका 3 दर्जन व्यक्ति। अर्कोतर्फ शव व्यवस्थापन राख्नका लागि हामीसँग उचित पूर्वाधार पनि विकास भएको रहेनछ। यो पक्षलाई पनि भूकम्पले उजागर गरेको छ। राज्यले धेरै संख्यामा शव राख्न सकिने पूर्वाधार खडा गर्न आवश्यक देखिएको छ। यस्तो आवश्यकता कहिल्यै नपरोस्, तर पूर्वाधार भने बनाइराखियोस्, हामी यति भन्छौँ। अर्कोतर्फ बेवारिसे बनेका शवहरूको पहिचानका लागि तपाई हामीले पनि हर सम्भव प्रयास गर्नै पर्छ। सूचना सबैतिर बाँडौँ।
दर्शकवृन्द, सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईसँगको हाते मालोका लागि हरदम तयार छ। तपाईँको सानो सूचना समाज परिवर्तनका लागि अचुक अस्त्र बन्न सक्छ। कृपया हामीलाई सम्झनुहोला। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audio-Visual Lessons for Nursery to Grade 10.